हाम्रो टोलीहरू आइपुग्नु भयो यहाँनिर। एउटा टोली आइपुग्यो, अर्को टोली आउँदै हुनुहुन्छ। यहाँ पाहुना मेरो नखिच्नु नि, मेरो यस्तो हालत छ, लुगा धुँदा धुँदै दौडिरहेको म। ल हाम्रो एक टोली पाहुना आइसक्नु भयो। अब पूजाको स्पेसल तयारी सुरु हुँदैछ साथीहरू।
म चाहिँ फर्स्ट टाइम आएँ भन्नु।
म चाहिँ पाहुना होइन, म भट्टमा आइसकेँ, हिजो आएको म पाहुना, म पुरानो भइसकेँ।
म पुरानो मैले रोपेका मुला यत्रो भएको छ। फाइनली गाइजहरू, यो चाहिँ मैले रोपेका मुला हुन्।
यहाँ मुला रोप्ने मान्छे यता हुनुहुन्छ।
यो चाहिँ मुला रोप्ने मान्छे है।
ऊ त्यो म माथि नै आएको छैन, ऊ त्यत्रो छ ऊ मुला। के अरे हाम्रो गाउँका मुला के जत्रा भन्ने गीत छ नि। ए माइरा बेबी के गर्न लाग्नु भएछ? तिमी कोसँग बस्या? रोजन मामासँग? हो होइन होला। यता बस्या चाहिँ को हो त? यहाँ छेउमा मोबाइल चलाएर बस्ने चाहिँ को भन्न त?
छुच्ची है।
को हो छोरी? सानी?
को हो?
ऊ लुगा धुन लाग्यो, आइसक्यो त यिनीहरूले त। दिदी पार्वती दिदीहरूले बाँकी छ। हजुरबाको आज नि उल्टो भएछ, त्यो अगाडिको पछाडि उल्टो भएछ।
म त जाने हो।
ए म पनि जाने हो।
कसले यसलाई भोलि चर्कीमा कसले राख्छ सम्हालेर? गाह्रो छ है लास्ट दिदी अहिले भनेको।
हेलो साथीहरू, सबैजना यहाँ चाहिँ पूजाको तयारीमा व्यस्त हुनुहुन्छ। कोही कता कोही कता, कोही खानामा व्यस्त हुनुहुन्छ, कोही पूजाकोमा व्यस्त हुनुहुन्छ। यहाँ मोबाइल चलायो भनेर हजुर कराउँदै हुनुहुन्छ। यहाँ टोलीहरू एउटा यता बसिरहेको यहाँ सुन्तला खाँदै, यता अर्को टोली छन् सुन्तला खाने। खै मलाई सुन्तला ल्याउने पनि हो, खाने पनि हो।
खाने नै ल्याउने भन्नु न,
मैले पनि सुन्तला पाएँ।
गाइजहरू मामा
माइला बेबी यता ला सुन्तला झरो। बिस्तारै बिस्तारै ऊ सानीले ल्याइदिनुहुन्छ चढ्ने। पूजाको धमाधम तयारी हुँदैछ साथीहरू। यहाँनिर यहाँ घर सरसफाइ गर्दै हुनुहुन्छ बुबाले, पानी हालेर पुरा कलर लाए जस्तो बनाइराख्नु छ घर नयाँ। यतातिर वरिपरि नि सब सफा भइसकेको छ। यतातिर यहाँ अगाडि जुन अगाडिको यहाँ कटेर भत्काएर पुरा डोजरले खनेर यस्तो बगिसक्यो साथीहरू। पाहुनाहरू नि यहाँ दिदीहरू फुपूहरू आइसक्नु, दिदीहरू आइसक्नु भएको, बहिनीहरू पनि फुल टिप्न नजानु भएको दिदीहरू को को, कोही यता सफा गर्दै हुनुहुन्छ, कोही यता व्यस्त हुनुहुन्छ दिदीहरू।
हेलो गाइजहरू,
हेलो साथीहरू, हाम्रो चाहिँ यहाँनिर कामसाम सकाएर पूजाको तयारी गरेर अहिले चाहिँ घाम तापेर बसिरहेको छौँ। यहाँ दिदीहरू सबजना आनन्दले बस्नु भएको। काम गरे जति सिद्धिहाल्यो, गर्न बाँकी त छँदैछ नि। उता लुक्दैछ बहिनी, अर्को दुइटा कहाँ गएछन् थाहा छैन। दुइटी सानीमा छोरी बस्दा खेल्नु बसिरहेछन्, ओहो चिच्याउँदैछन् उरू दुइटी।
चिच्याउँदैछ,
ल कस्तो हुँदैछ पूजाको तयारी? ल गाइजहरू भनिदिनु पर्यो।
अल्छी लागेछ।
ल सबभन्दा धेरै अल्छी लाग्ने मान्छे यहाँ छ नि। ऊ त माइरा अझै भन्दै आइछन्।
दिदीलाई कस्तो लागेछ?
ल कस्तो हुँदैछ दिदी पूजाको तयारी?
मलाई त निद्रा लागेछ, सुत्न पाए भयो एकछिन।
ठिकै छ।
ल यता सुत्न मन लाग्छ अरे। ल पारो दिदीलाई
थकाइ लागेछ।
मलाई गाडीले घुमाउँदैछ।
गाडीले घुमाइरहेको छ। सुप्रियालाई लुक्दैछ। सुप्रिया चाहिँ, सुप्रियालाई ऊ बोल्न अल्छी लाग्छ, ऊ हेर्दिनँ।
सुप्रियालाई बोल्न अल्छी लागेछ।
माइरा बेबी पूजाको कस्तो हुँदैछ?
हाई,
पूजाको तयारी
राम्रो हो भन छोरी।
कस्तो लागिरहेछ तिमीलाई?
के हो यो? के
ऊ पुरा के के खेलेर बसी चाहिँ उसको अर्कै धुन छ, ऊ बोल्न फुर्सद छैन साथीहरू।
त्यहाँ उता फेरि
हाम्रो तयारी हुँदैछ, यस्तो छ चलिरहेको। रात परेपछि फुल लिएर आयो भन्दै मक्कै पर्दै आउनुभएछ हाम्रो टोलीहरू। खै हेरौँ कति लिएर आउनुभयो फुल।
हामीले ल्याएको
ओ मैले बोरा लिएर जानुभयो, बोरै भरेर ल्याउनु भयो भने त प्लास्टिकमा मात्रै रहेछ।
मेरो चाहिँ गयो नि।
हेलो हेलो गाइजहरू, के हुँदैछ यतातिर? यहाँनिर हाम्रो पूजाको तयारी हुँदैछ साथीहरू। अब यहाँ मुला उखाल्ने काम छ मेरो चाहिँ। यहाँनिर मुला उखाल्न आँटिरहेको छु म। यस्ता खान मुला यो पाटामा, तल्लो पाटाको चाहिँ राम्रो छ। पहिला यो पाटाको उखालेर अनि अर्को पाटाको। हजुर हाम्रो घरका मुला सिंहदरबार जत्रा कि के भन्ने गीत यस्ता छन् साथीहरू हाम्रोमा चाहिँ यहाँ मुला। हाम्रो सेलरोटी हाल्नलाई दिदीहरूले ताई लिएर आउँदै हुनुहुन्छ यहाँ दुईजना।
ठुलो ताइलिनु गएको, सानो ताइरहेछ।
ल यही हो नि ताई नि,
चार रोटी पाक्नु ताइरहेछ। हेलो गाइजहरू, के गर्दै हुनुहुन्छ हजुरहरू?
यतै हो नि। हजुरहरू यहाँ खेल्दै हुनुहुन्छ। घुम्न जाने, कहाँ जाने घुम्न? कहीँ जाने होइन घुम्न, आज त यतै यतै वरिपरि घुमेर बस्ने ल। हस् रिन्सा चाहिँ मसँग साथी जाने ल, तिमी र म टमाटर टिप्न जाउँ ल। बहिनीहरू यता खेलेर बस्छन्, म उता मुला उखालिसक्छु अनि ल। नाइ यतातिर चाहिँ तयारी हुँदैछ यहाँ खानासाना बनाउनलाई, जुन पूजाको लागि खाना पकाउने अनि खाना खाने ठाउँ तयार हुँदैछ साथीहरू। यहाँ पुरा सबजना व्यस्त हुनुहुन्छ यहाँनिर। म चाहिँ अब आफ्नो ड्युटीतिर लागेँ। यहाँनिर चाहिँ जग्गे बनाउनु लागिराख्नु भएको छ साथीहरू, सबजना पूजाको तयारी हुँदैछ। पूजाको लागि जग्गे बनाउँदै हुनुहुन्छ यहाँ।
उखु कि के भनेको थिएँ?
दिदीहरू जानुभएछ उखु लिनलाई।
त्यति हुन्छ, एउटा यहाँनिर खन्ने हुन्छ।
त्यो सानो रहेछ नि। हेलो साथीहरू, पूजाको तयारी भइरहेको छ सबैतिर। म पनि यसो हेल्प गर्दैछु यहाँनिर। मैले चाहिँ डोरी बाट्नको लागि चाहिँ बाब्यो काटेर लिएर जाँदैछु। अब मैले त्यहाँ पूजातिर सबै तयारी गर्नलाई मिल्दैन, त्यही भएर मैले गर्न मिल्ने जति यसो हेल्प गरिरहेको छु। हेलो साथीहरू, यहाँनिर हाम्रो धमाधम तयारी हुँदैछ। यहाँनिर यता के गर्दै हुनुहुन्छ? यहाँ अचार बनाउनलाई मुला काट्दै हुनुहुन्छ। यहाँ पुरा गोदाम बनाएर है।
यो सानो त के कहाँ
यहाँ दिदी भान्से चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ साइली दिदी हुनुहुन्छ। भान्से भात ए यस्तै हो काम गर्ने ठाउँमा। यहाँ भात कसौडी कसौडी यत्रो कसौडी बाँकी छ भात एक कसौडी, अझै त्यस्ता दुईचोटि कसौडी पकाउनु पर्छ।
कसरी कत्रो कत्रो भात निकाल्नु दिदीले ल।
पाहुना आउनु बाँकी नै हुनुहुन्छ। यहाँनिर धमाधम दिदी साग मात्र एक बाल्टी साग काटेर ठिक पारेर। यहाँ दिदी चाहिँ अचार के के को लागि हो यो काट्न थाल्नु भयो?
यो दिउँसोलाई र अहिलेलाई अचार अनि बेलुकालाई रह्यो भने बेलुका होइन अचार।
ल अचारको लागि यो चाहिँ आज पूजाको अघिल्लो दिनको लागि स्पेसल हो। अब अझै बाँकी छ बनाउन, रोटी हाल्ने काम बाँकी नै छ। अनि यहाँ तयारी चाहिँ राम्रोसँग भइरह। तरकारी पकाउने कराई हाम्रो यहाँ दिदीले ल्याउँदै हुनुहुन्छ। कराई स्पेसल उद्घाटन हुँदैछ आज कराईको। ल माझ्नु पर्ने रहेछ होइन, उद्घाटन हुँदैछ आज। ल हाम्रो यहाँ दिदी हुनुहुन्छ स्पेसल भाँडा मान्ने। यहाँ पूजाको सामानको चाहिँ दुईटी माइली र काइली दिदीले जिम्मा लिनु भएको यहाँनिर। साथीहरू एक के भन्छ थुन्चे, एक थुन्चे छ पूजाको सामान, अझै यहाँ माझ्दै हुनुहुन्छ। दुईजना दिदीहरूको ड्युटी यता छ।
लु जा पार्वती त गइसक्यो उहाँ। भर्नु।
यहाँनिर चाहिँ यो डालो सालो पनि पूजाको लागि यो लिपिहरू राखेको छ यहाँनिर सबै। यो बाबी भइहाल्यो। भाँडाकुँडा नै आइसक्यो। अङ्कलले भाँडा एक डोका भाँडा लिएर आउँदै हुनुहुन्छ।
दिपेन्द्रपट्टिको डोरी अलिक छोटाउनु पर्यो।
झिलिमिली भइसक्यो घर। अब
मान्छे कसले परिहाल्छ, सोझो तलक्क पार्दै अनि परबाट मान्छेले हेर्छन्।
एकजनाले त्यहाँ समातौँ न, अनि तलको तराजु एकजना समातेर सिधा पारेर राखौँ, अनि डोरी तान्नु।
तराजु बराबरी पारा उतापट्टि समय एकजनाले नभए म समाइदिन्छु।
के हुँदैछ यहाँनिर यस्तो यो? तिमीहरू तल गुल्टिन्छौ नि, यसो डिलडिलमा नजाऊ त लौ न नि। के गर हाम्रो नाना फोहोर बनाएर।
मैले बनाएको।
माइरा, अ माइरा
मैले पनि बनाएको।
के गरेको यस्तो? माइरा
भाँडाकुटी बनाऊ।
अलि उतापट्टि बसेर खेल, कहाँ डिलमा बस्या? उता डोको भयो भने उतापट्टि गएर खेल। जाउ जाउ जाउ, हिँड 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 माइरा हिँड, लडिहाल्छ नि यहाँ त। के गर्नु लागेको यो? माटो नखेल न छोरी, माटो नखेल।
होइन भाँडाकुटी बनाएको।
भिडियो खिच भिडियो। भोलि भोलि हेर्नु रमाइलो हुन्छ नि अङ्कल, यिनीहरू सानोमा यस्तो थिए भनेर।
के हो यो?
फाइनल्ली अहिले चाहिँ पूजाको घर जस्तो देखियो साथीहरू। यहाँ सब तयारी भइसक्यो पूजाको, झिलिमिली भइसक्यो घर, अझै तयारी हुँदैछ यहाँ। यहाँनिर भान्टाङ भुन्टुङहरू यता खेलेर बसिरहन्।
म शुभेच्छासित नि।
ल साथीहरू, यहाँनिर चाहिँ खाना खानको लागि चाहिँ यस्तो तयारी हुँदैछ। अब यहाँ टेबल सेबल अझै आउन बाँकी छ, सब आउँछ। पकाउने चाहिँ यता पर बनाउनु भएको छ। यहाँ बस्नलाई मान्छे बसेर खाने यस्तो छ पूजाको स्पेसल तयारी। अरे है बिस्तारै ल, यहाँ दुई भाइहरूले यहाँ भाँडा ल्याउँदैछन्। बिस्तारै बिस्तारै लडाउला अहिले। ओ ल पकाउने भाँडा आइपुग्यो। ल झनै लडे। टेबल सेबल पनि आयो यहाँनिर। अब त्यहाँ खाना खान बस्नको लागि टेबल पनि आइपुग्यो साथीहरू। तयारी धुमधामले हुँदैछ।
कालो कालो
यहाँ
जोख्नको लागि यहाँ चाहिँ तयारी हुँदैछ।
निकाला लिन को जान्छ?
निकालेर लिन भाइ गयो कि?
दुईटा तिनवटा ल्याएको भए नि हुन्थ्यो नि।
भाइको कल।
स्याबास, ल्यायो बाबु। छोराको नाम पनि थाहा छैन मलाई त। के है तिम्रो नाम?
एक थप्पड।
ओइ ल ल है, अब साली भिनाको झरो पऱ्यो है यहाँनिर।
जानु त।
छुच्ची।
ओइ
तपाईँको नाम?
सुबिक्षाले आज
माइरा, के गर्नु लागेको तिमी? कसै बसेको?
सुबिक्षा माटो खेलेको है।
ला तिम्रो बाबालाई कुट्नु भयो रिन्सा सानले? मेरो बाबालाई नकुट्नुहोस् भन न त।
नढाँटी हात धुन्छु आयो।
नकुट्नुहोस् मेरो बाबालाई भन सानीलाई, भनिदिनु। रिन्सा नगर न,
अब यो भरिका
हान्नुहुन्छ मलाई।
हान्नुहुन्छ भनेर अनि भिनाजुलाई पिट्नुहुन्छ त। लौ लौ, के भन्छ?
बाबाको।
के बाबाको जस्तै
बच्चा।
के भएछ? तिमीलाई त मामुलाई आया भयो नि भइहाल्छ, बाबालाई आयो भने भइहाल्छ है।
तिमी फुटी थियौ, तिमी गएर चकचक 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 गर्थ्यौ, अनि
सुबिक्षा माटो खेलेको है।
सुबिक्षाको चप्पल लगाइदिई।
चकचक गरेर त्यस्तो हुन्छ। म त काम गरेर हो नि त।
नलाउ भन।
तिम्रो चकचक गरेर यस्तो हुन्छ, मेरो काम गरेर यस्तो हुन्छ है।
तिमी बिहान बिहान उठेर कराउने है।